यहाँको सत्ता बहिर्गमन पछाडि यो केन्द्रीय कमिटीको बैठक सम्भवतः पहिलो हो, होइन तेस्रो हो।
होइन, तेस्रो हो।
तर पनि मैले बुझ्न चाहेँ, एमाले जसरी संसदमा केही 4-5 जना उद्योगी व्यापारीहरूको बिल मिनाहा गर्ने सम्बन्धमा जुन निर्णय गर्यो र काङ्ग्रेसले पनि समर्थन गरेको छ, प्रधानमन्त्री केपी शर्मा ओली छन्, यद्यपि संसदमा विरोध भयो एउटा विषय। र अर्को भनेको गिरिबन्धु टी स्टेटका सम्बन्धमा कानुन थिएन, कानुनलाई धज्जी उडाउँदै गिरोहहरूले अपचलन गर्दै आएका थिए, त्यसलाई मैले वैधानिकता दिने गरिकनको कानुन बनाएँ। कानुन बनाउनु नीतिगत भ्रष्टाचार अन्तर्गत पर्दैन भन्ने खालको त्यो आशय सार मैले भने प्रधानमन्त्रीले भन्नुभएको थियो। तपाईँहरू त प्रतिपक्षमा के छ विकल्प तपाईँहरूले अब जनतालाई भरोसा दिन सक्ने?
प्रतिपक्षमा विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएको दलहरू हुनुहुन्छ, जनयुद्धबाट आएको दल पनि हुनुहुन्छ। त्यहाँ अहिले पनि हामी पुरानै शैलीमा फर्किनुपर्छ, राज संस्था चाहिन्छ, धार्मिक विचारधारामा देश सीमित हुनुपर्छ भन्ने कुराहरू बोक्ने दल पनि हुनुहुन्छ र हामी पनि छौँ र व्यक्तिहरू पनि हुनुहुन्छ। तर एउटा कुरा के हो भने प्रतिपक्ष वा सत्तापक्षको बेन्चमा हुँदै गर्दाखेरि समीकरण दुई किसिमको हुन्छ, एउटा सङ्ख्यागत रूपमा, एउटा सिद्धान्तको रूपमा। सिद्धान्तको रूपमा यो समीकरण होइन, बाई एक्सिडेन्ट हामीहरू एकतिर छौँ, तर सैद्धान्तिक रूपमा हामीहरू समान धरातलमा छैनौँ। तपाईँले आफै पनि प्रश्नमा जोडिहाल्नुभयो, सबैको राजनीतिक पृष्ठभूमि फरक छ। तर यो मुद्दाहरूमा कहिलेकाहीँ हामीले छलफल गरेर यसले निराकरण दिन्छ कि दिँदैन, निर्णयमा जित हुन्छ कि हुँदैन, हार हुन्छ भन्ने यस्तो हुँदैन। हामीले आवाज उठाउनुपर्छ र हामीले उठाउँछौँ भन्ने पनि हुन्छ। हामी कमजोर प्रतिपक्षको रूपमा छौँ भनेर सङ्ख्या हेरेर हामीले यो आवाजहरू उठाउन छाड्यौँ भने त कहिले पनि हामी राजनीतिक रूपमा स्थापित हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले सबै संवैधानिक कानुनी प्रक्रियाहरू हेरेर निर्णयको आकलन गरेर आफ्नो आवाज र अभिमतहरूको निर्णय गर्न थाल्यौँ भने त राजनीतिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ नि, होइन? हामी चौथो दल हो, तर अहिले तपाईँले नै जोड्नुभयो प्रश्नमा कि अपेक्षाको हिसाबले त सबैभन्दा धेरै पहिलो दल हो नि हामी। अरू अरू धेरै पटक प्रमाणित भइसक्नुभयो, प्रयोग भइसक्नुभयो, हरेक सिचुएसनमा गइसक्नुभयो, हुँदा हुँदा देशको पहिलो र दोस्रो दल समेत एक ठाउँमा आइसक्नुभयो। त्यो सबै हेर्दै गर्दाखेरि त हामी सङ्ख्यागत रूपमा चौथो होला, तर अपेक्षाको हिसाबले, हामीप्रतिको विश्वासको हिसाबले त हामी पहिलो हो। उहाँहरूको इमान्दारिताले, उहाँहरूको नैतिकताले सङ्ख्याले पेल्न खोज्नुहुन्छ भने त त्यो त राजनीतिमा गर्न सक्नुहुन्छ।
त्यसको लागि विकल्प केही सोच्नु भएको छ कि छैन?
छ। अहिले
प्रजातान्त्रिक अभ्यास त एउटा संसद छ, अर्को सडक पनि छ।
मैले लेखा समितिको बैठकमा पुग्नु छ, तपाईँले नै जोड्नु भएको डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा छलफल गर्नलाई समितिहरूमा छलफलहरू बाँकी छ, अनि त्यो हामीले अध्ययन गर्न पनि बाँकी छ, कतिवटा कुरा बुझ्न पनि बाँकी छ। र यो गिरिबन्धुको विषयमा, भुटानी शरणार्थीको विषयमा त हामीले धेरै बोलिरहनै पर्दैन, किनकि हाम्रो नेतृत्व गृह मन्त्रालयमा हुँदै गर्दाखेरि एक्सनमै पुगिसक्नु भएको हो, होइन? एक दुईजना समाति नै सकेको हो, त्यसले गर्दा रातारात भूकम्प पनि आएको हो पहिलो र दोस्रो दलमा। गिरिबन्धुको बाँकी मुद्दाहरूमा हामी अहिले समितिमा होमवर्क गरिराखेको छौँ। पार्टीको विधानमा आवश्यक परिमार्जन तथा संशोधनको लागि बैठकमा यो विधान संशोधन सुझाव कार्यदल पहिला एउटा बनेको थियो जलेश्वर बैठक पश्चात, तर त्यसपछि हामीले त्यसमा केही परिमार्जनहरू, केही संशोधनहरू र सुझाव आवश्यक छ भनेर त्यसको लागि एउटा सुझाव कार्यदल बनायौँ, जसमा 11 सदस्य हुनुहुन्छ। कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा सोविता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनुभएको छ। र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ। यसमा कार्यदलको सदस्यहरूमध्येबाट नै उपसंयोजक र सचिव छनौट गर्ने भन्ने पनि निर्णय भएको छ। सम्भवतः आजको बैठकले सम्भवतः त्यो निर्णय गर्ला। सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो। पार्टीमा धेरैवटा कुरा हामीले फेरि विचार गर्न, मन्थन गर्न आज पार्टीको क्लोज क्याम्प गर्ने भनेर जसको नेतृत्व पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले गर्नुहुने। संवेदनशील कुराहरूमा, पार्टीको स्ट्रक्चरहरूको बारेमा, समसामयिक राजनीतिको बारेमा, यो सबै कुराको बारेमा फर्दर स्ट्राटेजी के हुन्छ भनेर त्यसमा पनि काम गर्नको लागि यो निर्णय भएको छ। र त्यसपछि केन्द्रीय विभाग मनोनयन र अनुमोदनको लागि हालसम्मको अनुमोदन हुन बाँकी अनुमोदन गर्ने भनेर त्यसको सैद्धान्तिक छलफल भयो र त्यसको निर्णय भयो र सबै विभागहरूले आफ्नो कार्यविधि फेरि रिभ्यू गर्ने र म यसरी काम गर्न चाहन्छु भनेर आफैले प्रस्तुत गर्ने र त्यो प्रस्तुतमा मेरो टिम चाहिँ यस्तो हुनुपर्छ भनेर आफैले टिम प्रस्ताव गर्ने भनेर यो सैद्धान्तिक सहमति भयो। त्यसरी विविधमा हाम्रो पार्टीको केन्द्रीय सदस्यमा रहनुभएको डाक्टर अर्नीको पाँडे, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुँदै गर्दाखेरि केन्द्रीय समितिबाट एउटा जुन राजनीतिक संस्कार पनि हो जुन उहाँले राजीनामा दिनुभएको थियो, त्यो आजदेखि उहाँ फेरि पुनः केन्द्रीय समितिमा पुनः बहाली हुनुभएको छ र उहाँले राष्ट्रिय योजना आयोगमा काम गर्दै गर्दाखेरिको केही विशेष अनुभवहरू, रमाइलो अनुभव र फरक अनुभवहरू, राम्रो कुरा के के भयो, नराम्रो कुरा, सुधार गर्नुपर्ने कुरा र उत्साहजनक कुराहरू के के रह्यो भनेर त्यो अनौपचारिक रूपमा उहाँले आफ्नो अनुभव सेयर गर्नुभयो र उहाँले साथसाथै यस सम्बन्धी प्रतिवेदन लेखिरहेको र विशेष केही समयमा सार्वजनिक गर्ने भन्ने कुरा पनि जानकारी गराउनु भयो। जुन अरू पार्टीहरूमा, अरू राजनीतिक दलमा यस्तो संस्कार छैन, जुन हामी त्यो सार्वजनिक पदमा जाँदै गर्दा के सिक्यौँ र आगामी दिनको लागि हाम्रो सुझावहरू के रहेको छ, अनुभव के रहेको छ भनेर अनुभव हामीले सार्वजनिक गर्ने भन्ने हामीले प्रयास सुरु गरेको छौँ। र विगतमा भएको केही निर्णयहरू जुन आज अनुमोदन भयो। पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा धेरै कुराहरू आइरहेको हुन्छ र त्यसमा केही व्यक्ति, केही घटनाक्रमहरू, केही अभियोगहरू जोडेर त्यसरी आइराखेको हुन्छ। त्यसैले गर्दा आजको केन्द्रीय समिति बैठकले विविध शीर्षक अन्तर्गत पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै विषयहरूमा अध्ययन अनुसन्धानका लागि आवश्यकता अनुसार केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गर्यो। साथसाथै हामीले एजेन्डामा नभए पनि आफ्नो बुझाइ अनुसार, अहिलेको परिस्थिति अनुसार राजनीतिक समीकरण परिवर्तन हुँदै गर्दाखेरि हामीहरूमा भइराखेको व्यक्तिगत प्रहारहरू, अभियोगहरू के हो, यो कसरी आइराखेको छ र यसलाई हामीले कसरी बुझ्नुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ। उपसभामुखको बारेमा यस्तो छ, हेर्नुहोस्, यसको बारेमा पार्टीमा विभिन्न सञ्चार माध्यममा पहिला पनि आएको जस्तै पूर्ण रूपमा सञ्चार माध्यमले लेखेको जस्तो चाहिँ परिस्थिति थिएन। हामीलाई यो बारेमा अनौपचारिक रूपमा जानकारी भयो। त्यसपछि पार्टीको पूर्व महामन्त्री लगायत केही मान्छेहरूले यसमा छानबिन गर्नुभयो। इलामको निर्वाचनको पूर्व सन्ध्यामा यस्तो कुराहरू भइराखेकोले हामीले त्यसलाई गम्भीर रूपमा लिएर यो निर्वाचन केन्द्रित, योभन्दा अगाडि उपनिर्वाचनमा हाम्रो तत्कालीन सांसद ढाका कुमार श्रेष्ठको इस्यु आएको थियो। यसपालिको उपनिर्वाचन बेलामा यो इस्यु आयो। तर यो पत्रको मितिमा पनि हामीले देख्यौँ 18 महिना अगाडिको रहेछ। त्यो 18 महिना अगाडि नआएर अहिलेसम्म थाती किन राखिएको रहेछ? अर्को कुरा, त्यो पत्र हामीले बुझ्यौँ आफ्नो सोर्सबाट, अमेरिकन एम्बेसीमा रजिस्टर पनि नभएको रहेछ र त्यो रजिस्टर नभएको र त्यसैले गर्दाखेरि त्यसमा सिफारिस गरिराखेको कसैले पनि सिफारिस गरिए अनुसारको सुविधा पनि नपाएको भनेपछि कार्यान्वयनमा त्यो पत्र कतै पनि नगएको अनि अभियोग लगाइएको आशंका गरिएको जस्तो आर्थिक चलखेल पनि कतै पनि नभएको, त्यो ट्रान्जेक्सन कतै भएकै छैन, एम्बेसीमा दर्ता नै नभएको रहेछ हैन। इस्यु मात्र यताबाट कसैले लेखेर साइन भयो तर त्यो कतै त्यहाँबाट अगाडि बढेन, त्यो त्यहीँ रह्यो। र तपाईँले हेर्नुभयो भने त्यो पत्र सबै ठाउँ मिडियामा आइराखेको पत्र एउटा मात्र इमेज छ, त्यसको फरक फरक इमेजहरू छैन। भनेको कुनै एकजनाले फोटो खिचेको त्यही फोटो सबैले पाइराख्नु भएको छ, त्यसको अर्को अर्को केही आएको छैन। त्यसैले हामीले त्यसलाई राजनीतिक रूपमा अहिले संवैधानिक परिषदको बहुमतको लागि पनि भइराखेको चलखेल हो कि भनेर त्यो आशंका पनि हामीले छलफल गर्यौँ। तथापि हामी राजनीतिक रूपमा सजग हुनुपर्छ र इनफ ओरिएन्टेसन चाहिन्छ भन्ने कुराको स्वीकारोक्ति भने छ। सबै पार्टीको जिम्मा लिँदैनौँ है हामी।
हामीले फेरि कतै पनि विगतमा यो पार्टीले र यो व्यवस्थाले यस्तो गरेको थियो त्यसैले हामीले पनि गर्न पाउँछौँ भनेर कतै भनेको छैन। अरूले गलत गरे होला, हामीले हामीबाट गलत हुन दिँदैनौँ र यो अभ्यास विगतमा रासोपाका पदाधिकारीबाट नभएका अवस्थामा हामीबाट कतै हुन गएकोमा हामी त्यसमा सचेत चाहिँ छौँ हामी। र विगतमा पनि यस्तो हुँदै गर्दाखेरि हामीले आफ्नै पार्टीका साथीहरूलाई कारवाही गरेको, एकदमै ब्रुटल डिसिजनहरू लिएको त छ। त्यसै गर्दाखेरि यसमा यो भएको केही पनि होइन भन्न खोजेको पनि होइन, हामी सचेत छौँ यस्तो नहोस्। र अर्को कुरा, पार्टीले पार्टीको तर्फबाट पार्टीको सदस्यको रूपमा उपसभामुखको जिम्मेवारीमा पुग्नु भएको हो, तर उपसभामुख अहिले पार्टीको साधारण सदस्य पनि हुनुहुन्न। त्यसैले गर्दा यसलाई संसद सचिवालयले र राज्य व्यवस्था समितिमा परेको उजुरीमा के छलफल हुन्छ, के निर्णय हुन्छ, त्यसको आधारमा हामी पनि सचेत भएर बसेका छौँ। फेरि हामी केही पनि गर्दैनौँ, हामी चुप लागेर बस्छौँ भन्ने होइन। म फेरि यो रिपिट गर्न चाहन्छु, सम्बन्धित निकाय र समितिहरूमा जुन उजुरी परेको छ त्यसमा हुने निर्णयहरू पश्चात, किनकि अहिले उपसभामुख हाम्रो राजनीतिक दायरामा हुनुहुन्न, उहाँको निकाय उहाँको दायरा नै फरक छ, उहाँ हाम्रो पार्टीको साधारण सदस्य पनि हुनुहुन्न। त्यसैले यसमा हाम्रो आफ्नो धारणा र बुझाइ त हुन्छ, तर हामीले निर्णय गर्ने अधिकार अहिले छैन, हामी त्यो परिधिमा पनि छैनौँ। त्यसैले गर्दा दुई ठाउँमा यसको बारेमा चर्चा हुँदैछ, सदनमा पनि चर्चा हुँदैछ र सार्वजनिक सम्भवतः यो राज्य व्यवस्था समितिमा उजुरी पनि परेको छ, त्यो उहाँहरूको दायरामा छ अहिले। त्यसैले गर्दा त्यो हेरौँ र त्यो निर्णयको आधारमा हामी हाम्रो निर्णयहरू लिनेछौँ। तर यसको बारेमा हामीलाई केही मतलबै छैन, सबै चिज ठिक भएको छ यताउति भनेर विगतमा अरू राजनीतिक दलले गर्यो हामीले गर्न किन नपाउने भन्ने यो अपव्याख्याहरू गलत हुन् होइन। हामीले कहिले पनि त्यस्तो बोलेकै छैनौँ। हामीले हाम्रो दलको तर्फबाट मेरै हस्ताक्षर सहित निकालेको विज्ञप्तिमै तेस्रो प्याराग्राफमा लेखिएको कुरा सम्झिनुहोस् त, यदि पढ्नु भएको छ भने होइन। अधिकार सम्पन्न निकायले गर्ने छानबिन र निर्णयमा हाम्रो सहयोग रहनेछ भनेर हामीले त्यहाँ लेखेकै छौँ होइन। अब त्यो त स्पष्ट छ नि होइन।
तपाईँले यसो भन्दै गर्दाखेरि हाम्रो पार्टीको दायराभित्र यो छैन भन्दै गर्दाखेरि अस्ति सदनमा तपाईँहरूको सांसदले त उठाउनु भयो नि त, उपसभामुखलाई जोगाउने हिसाबले बोल्नुभयो नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो गलत शब्दको विरोध गरेको होइन। मानव तस्कर भनेर कुनै अमुक एउटा राजनीतिक दलको सांसदले, त्यो व्यक्ति आफै, त्यो माननीय सांसद आफै राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँको समितिमा उजुरी परेको छ। यो बारेमा उजुरीको छानबिन भएको छैन, छलफल भएको छैन, निर्णय भएको छैन, अनि त्यो व्यक्तिले मानव तस्कर घोषणा गर्ने त्यो मिल्छ? त्यो राजनीतिक अभ्यासले दिन्छ? त्यो कानुनले दिन्छ? कुन आधारमा त्यो शब्द प्रयोग गर्दै हुनुहुन्छ उहाँ? त्यसमा हामीले आपत्ति जनाएको हौँ, त्यो आपत्ति आज पनि जनाउँछौँ। यदि त्यो समितिमा आवेदन छ, उजुरी परेको छ, छलफल हुन बाँकी छ, त्यो समितिमा जुन समितिको सभापति उहाँ आफै हुनुहुन्छ त्यहाँ एजेन्डा प्रवेश गरेको छैन, अनि उहाँले त्यो शब्द कसरी प्रयोग गर्नुहुन्छ? त्यसको आधार के हो? त्यसमा हामीले आपत्ति जनाएको।
तपाईँकै पूर्व महामन्त्रीले चाहिँ त्यो 9 लाख रुपियाँ लिएको भनेर पनि एउटा आरोप लगाइदिनु भएको छ, त्यही विषयमा लिएर चाहिँ यो खास चाहिँ उहाँले लगाएको आरोप चाहिँ गलत नै हो।
यस्तो छ हेर्नुहोस्, पूर्व महामन्त्री तपाईँले आफै पूर्व भन्ने शब्द प्रयोग गरिसक्नुभयो होइन। उहाँको पार्टीप्रतिको जुन अहिलेसम्मको कन्ट्रिब्युसन, अहिलेसम्मको आत्मीयता then जुन छ त्यसप्रति आज पनि हामी सम्मान गर्छौँ। आज पार्टी यो ठाउँमा पुग्दै गर्दाखेरि कतै न कतै कहीँ न कहीँ उहाँको राम्रो योगदान रहेको छ। उहाँको कार्यदक्षताप्रति हाम्रो कहिले पनि शङ्का होइन, सम्मान छ। कार्यशैलीप्रति हाम्रो असन्तुष्टि हो। त्यो कार्यशैलीप्रति असन्तुष्टि यस्तै यस्तै कारणले हो कि कहाँ के बोल्ने, कहाँ सही बोल्ने, कहाँ गलत बोल्ने, कहाँ पर्सनल अटेन्सन खोज्ने, कहाँ मिडिया ट्रायल गर्ने, त्यो कुराहरूमा उहाँले गलत अभ्यासहरू विगतमा पनि गर्नुभयो। त्यही कारणले गर्दा आज पनि बुझाइ के रहेको छ भने उहाँको प्रतिवेदनले गर्दाखेरि हाम्रो कारवाही गर्यो केन्द्रीय समितिले होइन। उहाँको प्रतिवेदनमा कतिपय हामीले मननयोग्य सुझावहरू छ, त्यसप्रति सम्मान छ, तर उहाँको कार्यशैली यस्तै यस्तै स्टेटमेन्टहरू बोलिदिने, अम्याच्योर स्टेटमेन्टहरू बोलिदिने, बिना प्रमाण, मसँग प्रमाण छ, म लाई डिटेक्टर टेस्ट गर्न तयार छु भनिदिने अनि जथाभावी बोलिदिने, यस्तोप्रति हाम्रो आपत्ति छ होइन।
उहाँको अहिलेसम्मको रासोपासँग जोडिएको यात्रा कन्ट्रिब्युसनमा सम्मान छ, तर कार्यशैली उहाँको प्रस्तुतिकरणमा हाम्रो आपत्ति छ। त्यसैले तपाईँले जुन पूर्व महामन्त्रीको स्टेटमेन्ट हाम्रो उपसभामुखसँग जोडिएर स्टेटमेन्ट आएको छ, त्यसप्रति हाम्रो पूर्ण रूपमा विमति छ। त्यो एक किसिमको म्याच्योर स्टेटमेन्ट हो, त्यसमा सिरियसनेस कतै पनि छैन।
अब आजसम्म मुकुल ढकालको यो पार्टीमा कुनै साधारण सदस्यता पनि कायम रहेको नरहेको भन्ने सम्बन्धमा केही निर्णय भयो आजको केन्द्रीय समितिमा?
आजको बैठकमा छैन। उहाँलाई पुनरावेदनको लागि 35 दिनको जुन हामीले स्पेस दिएको छौँ, सूचना दिएको छौँ केन्द्रीय समितिको बैठकबाट, त्यो अझै पनि बाँकी रहेकोले गर्दा त्यसको लागि अहिले निर्णय गर्ने समय आइसकेको छैन।
जस्तो दाइ, पछिल्लो समय उहाँको स्टेटमेन्ट जुन खालको आइरहेको छ नि पार्टीका विभिन्न नेताहरूलाई, ओभरअल पार्टीलाई, त्यसमा चाहिँ पार्टीले के भन्छ क्या? उहाँको त्यो जुन स्टेटमेन्ट उहाँले बोलिरहनु भएको छ होइन, उहाँले लेखिरहनु भएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो उहाँ पार्टीबाट बाहिर निस्किँदै गर्दाखेरिको एक किसिमको उहाँको आक्रोश, अभिव्यक्ति, असन्तुष्टि हो। त्यो एक किसिमको सामान्य स्वाभाविक मानवीय स्वभाव हो, होइन, जसलाई हामीले धेरै टिप्पणी गरिरहनु पर्ने आवश्यक छैन।
यो उपसभामुखको सम्बन्धमा पत्र चाहिँ लेखियो तर सम्बन्धित नियोगमा नपुगेको हुनाले भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यो नपुगेको भन्ने त्यो आधार प्रमाण पनि छ यहाँहरूसँग, कसले दियो?
छ त्यसमा त्यो पत्रमै दर्ता नम्बर छैन, स्ट्याम्प छैन, होइन, जहाँ दर्ता भएको त्यो ठाउँको कतै पनि फोटो छैन। र त्यसपछि हामीले औपचारिक रूपमा यस्तो च्यानलहरू प्रयोग हुँदैन, तर हामीले बुझ्दै गर्दाखेरि इभन संसद सचिवालयमा पनि यो पत्र उता गएको भन्ने कुराको कतै पनि प्रमाण छैन।
अब यो यहाँहरूले पत्ता त लाउनु भयो होला नि, यो पत्र कसले लिक गर्यो होला? एउटै तस्बिर सबैतिर गएको छ भन्ने हुँदाखेरि यसबारेमा पनि केही त छलफल त गर्नुभयो होला, के निर्कोल निकाल्नुभयो?
होइन, यसको बारेमा त अघि मैले उल्लेख गरेँ नि। हाम्रो आशंका के छ भने यो संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि त्यो तस्बिर लिक गरेको हो, अन्यथा यो गलत अभ्यास हो, कमजोरी छ, त्यो स्वीकार्छौँ हामी, होइन। यो तर
मुकुल जोडिएको हुन सक्छ है सक्दैन यसमा?
होइन, त्यो अब कन्सपिरेसी थ्योरीको लिमिटेसन हुँदैन।